यात्रा। गाह्रो छ, गाह्रो।
भन्यो यहाँ लोकमार्ग आउँदैदेखि यहाँ साह्रै जोखिम हुन्छ, केही गरेन। मैले पटक पटक भन्यो, केही गरेन।
हेलो साथीहरू, दर्शन नमस्ते। यति बेला म मध्यपहाडी लोकमार्ग यानि कि पुष्पलाल मार्ग देउडी सामरी खण्डको म्यागाङ र विद्युत नगरपालिका 13 नम्बर वडाको सिमानामा छु। तहस नस बाटोको अवस्था देखाउन गइरहेको छु। बिहान
ठेकेदार कम्पनीले काममा चुस्तता नदेखाउँदा नुवाकोट जिल्ला भएर धादिङ जिल्ला जोड्ने मध्यपहाडी लोकमार्ग अन्तर्गतको देउडी सामरी खण्डमा यात्रा गर्ने यात्रुहरू जोखिम र कष्टकर यात्रा गर्न बाध्य भएका छन्। दर्शकवृन्द, दृश्यमा देखिएको यो कुनै बगर नभएर राष्ट्रिय गौरवको आयोजना मध्यपहाडी लोकमार्ग नै हो। म्यागाङ र विदुरको सिमानामा तहसनहस भएको सडक तपाईहरूलाई देखाइरहेको छु। लगातारको बाढी र पहिरोले विदुर 13 हुलाघरका स्थानीयहरू घरै पो बगाउने हो कि भन्ने त्रासमा बसेका छन्। दर्शकवृन्द, स्थानीय नेतृत्व र नागरिक तवरबाट निरन्तर खबरदारी आजको आवश्यकता महसुस गरेको छु। यो भिडियो कानमा तेल हालेर सुतेका नेतृत्वको कानसम्म पुर्याउन सक्दो सेयर गरौँ।
भन्यो यहाँ लोकमार्ग आउँदैदेखि यहाँ साह्रै जोखिम हुन्छ, यताबाट नाला आयो, यताबाट नाला अब ढलान गरिदिएको भए त, पिच ढलान गरेको भए त दबाएर जाने थिएन होला, माथि जान्थ्यो होला बरु खोला। अब केही गरेन, मैले पटक पटक भन्यो, केही गरेन। यो कारणले चाहिँ मैले अब यहाँ चाहिँ बस्ती चाहिँ सबै मिलेर चाहिँ काम गर्न आयो भने गरे गर्छ, नगरे गर्नै दिनु हुँदैन भनिरहेको छ कि। यहाँ अब यत्रो गाह्रो मैले लाएँ, पछि उनीहरूले लाएन, मैले लाएँ, त्यस्तो हुन्छ। म अब यहाँ खोला आउँदै बित्तिकै आफ्नो सेफको लागि आफूले काम गरिरहेको छ।